लोकदोहोरी स्टार सिजन 1।
नमस्कार, म कार्यक्रम प्रस्तोता मुना अर्याल र तपाईँहरू यति बेला लोकदोहोरी स्टार हेर्दै हुनुहुन्छ। र लोकदोहोरी स्टारको आजको मेगा अडिसन अन्तर्गत प्रतिस्पर्धी कलाकारहरूले एकल र दोहोरी मार्फत आफ्नो प्रस्तुति दिनुहुनेछ। र त्योभन्दा अगाडि आज निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ वरिष्ठ सर्जक, गायक तथा मोडल सुभाष केसी। यसैगरी निर्णायककै भूमिकामा हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका राधिका हमाल। यसैगरी निर्णायककै भूमिकामा रहँदै हुनुहुन्छ गायक, सर्जक तथा मोडल राजु ढकाल। यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र यो स्वागत सँगसँगै आजको मुख्य हिरोको रूपमा रहनुहुने अर्थात् हाम्रो कलाकार, प्रतिस्पर्धी कलाकारहरूको प्रस्तुति सँगसँगै उहाँलाई मिठो मिठो धुन बजाएर अगाडि लैजानको लागि साथ दिनुहुने हाम्रो सिङ्गो वाद्यवादक टिमलाई पनि हार्दिक स्वागत गर्दछौँ। र उहाँहरूको यो स्वागत सँगसँगै हामी कति पनि ढिला नगरिकन आजको प्रतिस्पर्धी कलाकारहरूको गायनतर्फ लागिहालौँ।
नमस्ते, मेरो नाम सुन्दर विश्वकर्मा। मेरो घर सिद्धलेख गाउँपालिका, वडा नम्बर 4, भेडाबारी, धादिङ। मेरो गीतको बोल रहेको छ तिते करेला।
कसैसँग जोडे है सम्बन्ध, तिमीले राम्रो पाइहाल्छौ म भन्दा, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। जोडे है सम्बन्ध, तिमीले राम्रो पाइहाल्छौ म भन्दा, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। नभने है दुःखमा साथ छोड्यो, दो बाटोमा पुगेर हात जोड्यो, तिते गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। दुःखमा साथ छोड्यो, दो बाटोमा पुगेर हात छोड्यो, तिते गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
परे खरानी धसौला, तिम्रै खुसी हेरेर बसौला, पिते गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। खरानी घसौला, तिम्रा खुसी हेरेर बसौला, पिते गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। धन्यवाद।
सुन्दर।
हजुर सर।
ठिक छ नि?
ठिक छ सर, अलि अदेश लागिरहेछ।
ठिक छ। अब सुरुको टुक्कामा अलि हाई नोटमा कता कता स्वर बत्ताएको बत्ताएको जस्तो, कतै ठ्याक्कै हाईमा चाहिँ नलागेको जस्तो भएको थियो। बिस्तारै सेकेन्ड टुक्कादेखि चाहिँ कमब्याक गर्दै आउनुभयो। स्वर एकदमै मिठो, एकदम बोल्ड भोइस, एकदम यो लोकगीत गाउनलाई नै जन्मेको जस्तो भोइस छ। तर सुरुमा अलिकति चाहिँ ख्याल गरेर गाउने कोसिस गर्नुहोला।
Thank you दाइ।
तपाईँको भविष्य उज्जवल छ, एकदम राम्रो छ, शुभकामना छ। Thank you.
Thank you दाइ।
नमस्कार, मेरो नाम पूजा विश्वकर्मा, म चितवनदेखि। मेरो गीतको बोल छ भिरमा थाकला।
धन्यवाद।
मेरो नमस्कार छ।
नमस्कार।
पूजा म्याम चितवनदेखि आउनुभएको छ हैन, राम्रो गाउनुभएको छ। हजुरलाई स्वागतसँगै मेरो शुभकामना छ।
Thank you ma'am,
यस्तो हुन्छ नि हजुरको कन्फिडेन्स, आहा ढुक्कले यो आफ्नै पाराले गाउने पनि मौलिकता हो के, राम्रो गाउनुभएको छ। अब अरू कुरा चाहिँ हुन्छ नि, उज्जवल भविष्यको कामना गर्दछु।
Thank you ma'am, thank you very much.
अब भने दोहोरी भिडन्तको लागि आउँदै हुनुहुन्छ सुन्दर विश्वकर्मा र पूजा विश्वकर्मा। उहाँहरूको भाका रहेको छ भिरमा थाकल।
हे नसकुला सानो फुलपाती पर्सना, काले भाइको सानो हे दिदीलाई दर्शन भिरमा थाकल। हे मै आउँछु भेट्नलाई पर्खिराखल। नसकुला सानो फुलपाती पर्सना, काले भाइको सानो हे दिदीलाई दर्शन भिरमा थाकल। मै आउँछु भेट्नलाई पर्खिराखल। ए मै आउँछु भेट्नलाई पर्खिराखल।
धेरै पछि सानो भेट भयो भाइलाई, आशीर्वाद छ सानो दिदीको सधैँलाई भिरमा थाकल। मै आउँछु भेट्नलाई पर्खिराखल। धेरै पछि सानो भेट भयो भाइलाई, आशीर्वाद छ सानो दिदीको सधैँलाई भिरमा थाकल। मै आउँछु भेट्नलाई पर्खिराखल। मै आउँछु भेट्नलाई पर्खिराखल।
हे हजारको थियो सानो खोजिया लाख पाएँ, आमा समान सानो दिदीको काख पाएँ भिरमा थाकल। मै आउँछु भेट्नलाई पर्खिराखल। हजारको थियो सानो खोजिया लाख पाएँ, आमा समान सानो दिदीको काख पाएँ भिरमा थाकल। मै आउँछु भेट्नलाई पर्खिराखल। मै आउँछु भेट्नलाई पर्खिराखल।
बत्ती बाले सानो झैँ गरी तिमलाई, आशीर्वाद छ सानो दिदीको छ तिमलाई भिरमा थाकल। झैँ आउँछु भेट्नलाई पर्खिराखल। बत्ती बाले सानो झैँ गरी तिमलाई, सधैँ साथ सानो दिदीको छ तिमलाई भिरमा थाकल। मै आउँछु भेट्नलाई पर्खिराखल। मै आउँछु भेट्नलाई पर्खिराखल।
हे घर परिवार दिदी परिवेश डुले यो गरिब दिदी माइतीलाई नभुले भिरमा थाकल, मै आउँछु भेट्नलाई पर्खिराखल। घर परिवार दिदी परिवेश डोले यो गरिब दिदी माइतीलाई नभुले भिरमा थाकल, मै आउँछु भेट्नलाई पर्खिराखल, मै आउँछु भेट्नलाई पर्खिराखल।
सम्झिँदा नि सानो थाल्छ मन धड्कन, कहाँ भुल्छ र सानो मुटुले धड्कन, भिरमा थाकल, मै आउँछु भेट्नलाई पर्खिराखल। सम्झिँदा नि सानो थाल्छ मन धड्कन, कहाँ छोड्छ र सानो मुटुले धड्कन, भिरमा थाकल, मै आउँछु भेट्नलाई पर्खिराखल, मै आउँछु भेट्नलाई पर्खिराखल।
हे शिरमै राख्छु दिदी आशीर्वाद मानी, भेना भान्जा दिदी के कसो छन् त नि भिरमा थाकल, मै आउँछु भेट्नलाई पर्खिराखल। मानी दिदी शिरैमा मानी, भेना भान्जा दिदी के कसो छन् त नि भिरमा थाकल, मै आउँछु भेट्नलाई पर्खिराखल, ए मै आउँछु भेट्नलाई पर्खिराखल।
सन्चै छ नि सानो भान्जा र भेना, बामालाई सानो सोध्या छे भन्दैन, भिरमा थाकल, मै आउँछु भेट्नलाई पर्खिराखन। भान्जा र भेना बामालाई सानो सोध्या छे भन्दैन, भिरमा थाकल, मै आउँछु भेट्नलाई पर्खिराखन, मै आउँछु भेट्नलाई पर्खिराखन, मै आउँछु भेट्नलाई पर्खिराखन। Thank you, धन्यवाद।
हेलो, नमस्ते दुवैजनालाई।
धन्यवाद। नमस्ते।
नमस्ते।
ठिक छ, दिदीभाइ भेट्नुभयो, राम्रै रमाइलै गाउने कोसिस गर्नुभयो। दिदीलाई अझ बढी कोसिसको लागि एकदम धन्यवाद छ। दोहोरी अलि यो प्रतियोगिता भएको हिसाबले यसमा अनुप्रास चाहिँ अलि ख्याल गरिदिनु होला। यो 3 नम्बरमा नि सम्झिँदा नि थाल्छ मन धड्कन, कहाँ भुल्छु र मुटुले धड्कन भन्नुभएको छ, धड्कन धड्कन, यो चाहिँ अलि यस्तो कुराहरूलाई अलि ख्याल गरेर गाइदिनु होला। 1 नम्बरमा पनि आशीर्वाद छ दिदीको भन्नुभएको छ, 2 नम्बरमा पनि आशीर्वाद छ भनेर थाल्नु भएको थियो, रिपिटमा फेरि चेन्ज गर्नुभयो गर्न त केही छैन। यस्तो यस्तो कुराहरूलाई चाहिँ अब आउँदा दिनमा अलि सुधार गर्दै जानुहोला। हजुरहरू दुवैजनालाई शुभकामना छ। ल भाइको पनि राम्रो छ, दुवैजनालाई शुभकामना। Thank you.
धन्यवाद।
Thank you.
नमस्ते, म भावना अर्याल, घर धादिङ। गीतको बोल रहेको छ जाले रुमाल बैना।
छैन हाम्रो भावना, हजुरलाई मेरो नमस्कार छ सर्वप्रथम त। र एकदम अब स्वर चाहिँ सधैँ राम्रो हो हैन, तर आज चाहिँ सुरुको टुक्कामा चाहिँ बीचबीचबाट अलिकति चढेको चढेको जस्तो लाग्यो, अलिकति कन्ट्रोल नभएको जस्तो, तर पछि पछि चाहिँ हजुरले त्यसलाई अलिकति मिनिमाइज गर्दै लानुभयो र एकदम राम्रो छ। हाम्रो सधैँभरि हजुरलाई शुभकामना छ, अलिकति ख्याल गरेर है। ल एकदम
Thank you so much.
नमस्कार, म टेकराज भण्डारी दैलेखबाट। मेरो गीतको बोल रहेको छ जाले रुमाल बैना। हे तिमीसँग भेट भएपछि त मेरो मन नै रहेन मसित, जाले रुमाल बैना। सम्झिएन नभने मायाले बिर्सिएको छैन। भेट भएपछि त मेरो मन नै रहेन मसित, जाले रुमाल बैना। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। हे मिरमिरे सारोदीमा गिदाउँछु अनि दोले अबेर सानी धाउँछु, जाले रुमाल बैना। सम्झिएन नभने मायाले बिर्सिएको छैन। रोदीमा गिदाउँछु अनि दोले अबेर सानी धाउँछु, जाले रुमाल बैना। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। हे साथी भाइले बिर्सिँदै गइस भन्छन्, ठुलो पल्टिस कलाकार भइस भन्छन्, जाले रुमाल बैना। सम्झिएन नभने मायाले बिर्सिएको छैन। बिर्सिँदै गइस भन्छन्, ठुलो पल्टिस कलाकार भइस भन्छन्, जाले रुमाल बैना। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने साथीभाइ बिर्सिएको छैन। धन्यवाद।
टेकराज, के छ खबर?
हजुर नमस्कार।
नमस्ते, ठिक छ?
ठिक छ।
कस्तो लागिरहेछ आफूलाई?
अलि अनौठो लाग्दो रहेछ। अब बसेर दोहोरी गाउने बानी अथवा दोहोरीको प्रतिवाद गर्ने बानी, उठेर एकल गीत खासै मैले त्यस्तो प्रतियोगितामा भाग लगेको छैन, अलि फरक फरक त लाग्दो रहेछ।
त्यही त, अलि कन्फिडेन्स लेभल अलि चाहिँ सुरुको टुक्कामा अलि अलि अल्मलेको हो कि जस्तो चाहिँ भएको थियो, तर सुरताल त पर्फेक्ट छ। अब गाउने टेक्निकहरू पनि छ, अब नआत्तिकन उठेर पनि गाउनुपर्छ, बसेर मात्र होइन। शुभकामना छ। Thank you.
Thank you.
अब भने दोहोरी भिडन्तको लागि तमतयार भएर आउँदै हुनुहुन्छ टेकराज भण्डारी र भावना अर्याल। उहाँहरूको भाका रहेको छ जाले रुमाल बैना।
हे परदेश आएको 2 वर्ष भएछ, जसो तसो दिन जाँदो रहेछ, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। 2 वर्ष भएछ, जसो तसो दिन जाँदो रहेछ, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे कति पिर छ मैलाई नै थाहा छ, 2 वर्ष नि 2 जुनी झैला छ, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएकै छैन। निला छ 2 वर्ष नि 2 जुनी झैला छ, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएकै छैन, सम्झिएन नभने मायाले बिर्सिएकै छैन।
हे रोइरहेको मेरो झैँ मन होला, के छ प्यारी सब सन्चै छन् होला, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। मेरो झैँ मन होला, के छ प्यारी सब सन्चै छन् होला, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे म त यही हो मेला पात झरी, तिमलाई के छ खेल्दैछन् छरछरी, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएकै छैन। मेला पात झरी तिमलाई के छ खेल्दैछन् छरछरी, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएकै छैन, सम्झिएन नभने मायाले बिर्सिएकै छैन।
हे खाडीको यो घामैले पोल्छ, सुकेका ओठ तिम्रो नै नाम बोल्छ, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। घामैले पोल्छ, सुकेका ओठ तिम्रो नै नाम बोल्छ, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे
आउँछु घर आउन पाए, अहिलेलाई फोन राख्छु ल साउ आए जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन, घर आउन पाए अहिलेलाई फोन राख्छु ल साउ आए जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे रितो रितो भइसक्यो गाउँ प्यारा, मेला पात गरौँला प्यारा, जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएकै छैन, भएको छ गाउँ प्यारा, मेला पात गरौँला प्यारा,
जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
दुवैले मिठो दोहोरी गाउनुभयो, भाइ टेकराज राम्रो गाउनुभयो। उहाँले प्राय दोहोरीहरू परिपुराएरै गाउनुहुन्छ। आज पनि यो चार टुक्कामा पनि उहाँबाट अरू प्रतिस्पर्धी भाइ बहिनीहरूले पनि सिक्ने पर्ने कुरा छ। उहाँले स्टार्टिङमा म विदेश छु, 2 वर्ष 10 जसो गइहाल्यो भनेर सुरुवात गर्नुभयो, घर परिवारलाई सम्झिनुभयो, प्यारी तिमीलाई कति माया छ, अनि त्यसपछि बाआमाको पनि कुरा भयो, अनि लास्टमा कस्तो अब यो चार टुक्कामा सकिहाल्छ भन्न त मिलेन, तर साउ आएपछि त हतार हतार राख्नु पर्यो नि त फोन, इन्डिङ पनि कस्तो मिठो, ल है राख साउ आयो भनेर भन्दा कस्तो के चार टुक्कामा एउटा त्यहाँ कथा बन्यो। भाइ टेकराज एकदमै बधाई छ, अझ राम्रो गर्दै जानुहोस्, राम्रो गाउनुभयो, धेरै राम्रो गाउनुभयो, सबैलाई एकदमै आनन्द आयो। र बहिनी भावना को पनि राम्रै छ। बहिनी भावना तेस्रो नम्बर टुक्का हो हजुर सर, तेस्रो नम्बर टुक्कामा, दोस्रो नम्बर टुक्कामा अरू सबै राम्रो छ। बहिनीको स्वर प्रस्तुति, बहिनी पनि विषयवस्तुमै डुबिराख्नु भएको थियो, तर अब भावना जतिको मान्छे अन्त्य अनुप्रासमा अलि चुक्न हुन्न भन्ने हाम्रो बुझाइ हो। झरी र छोरछोरी अन्त्य अनुप्रास मिल्दैन, त्यसैले झरी र छोरछोरी यसो बाहिरबाट सुन्दा त मिल्ला जस्तो छ, झरी छोरछोरी, त्यसलाई अलिकति तिमी हजुरले लेखेर पनि त्यसलाई चाहिँ हेर्नुभयो भने अन्त्य अनुप्रासमा अब अलि बढी ध्यान दिनु होला। तपाईँको पनि एकदमै राम्रो छ, दुवैजनालाई धेरै धेरै बधाई छ र आगामी दिनको लागि अर्को चरणका लागि जानुभयो भने शुभकामना पनि छ।
धन्यवाद।
नमस्कार सम्पूर्णलाई, मेरो नाम योगेश राणा मगर। मेरो गीतको बोल रहेको छ मौरी भुल्यो महामहिमा। मौरी आयो देखेर फुल, सानी माया मैतैमा नभुल, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानीको जाला जीवन लहलहैमा, मौरी आयो देखेर फुल, सानी माया मैतैमा नभुल, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानीको जाला जीवन लहलहैमा, सानीको जाला जोबन लहलहैमा। पिरतीको डोरी भुल्यौ महामहैमा, मौरी भुल्यौ महामहैमा, सानीको जाला जीवन लहलहैमा, पिरतीको डोरीले बेर मलाई विश्वास गरेर लौहेर, मौरी भुल्यौ महामहैमा, मौरी भुल्यौ महामहैमा, मौरी भुल्यौ महामहैमा, सानीको जाला जीवन लहलहैमा, सानीको जाला जोबन लहलहैमा। आधी उमेर अब त गयो, घर जम गर्ने बेला नि भइगयो, मौरी भुल्यौ महामहैमा, मौरी भुल्यौ महामहैमा, मौरी भुल्यौ महामहैमा, सानीको जाला जीवन लहलहैमा, आधी उमेर अब त गयो, घर जम गर्ने बेला नि भइगयो, मौरी भुल्यौ महामहैमा, मौरी भुल्यौ महामहैमा, मौरी भुल्यौ महामहैमा, सानीको जाला जीवन लहलहैमा, सानीको जाला जीवन लहलहैमा, को जाला जीवन लहलहैमा। धन्यवाद।
ठिक छ, हजुरको भोइस एकदम मिठो लाग्यो, बोल्ड लाग्यो। तर अलिअलि यो अब कम्पिटिसन हो, शब्दमा चाहिँ अलिकति ध्यान दिनुभयो भने एकदम राम्रो हुने थियो। अब स्वरको हिसाबले तपाईँ एकदमै मिठो लाग्यो, पर्फेक्ट।
धन्यवाद सर।
शब्द यो लास्टको पनि आधी आधी उमेर त गयो, घरजाम गर्ने बेला त भइगयो भन्नुभयो, गयो गयो अनुप्रास अलि गयो गयो नभनिदिएको भए अझ मिठो हुन्थ्यो, अझै हामीले सुन्दाखेरि सबैजनाले सुन्दाखेरि अझ मिठो हुन्थ्यो होला।
हजुर सर। हजुर हजुर हजुर
र आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नु होला।
धन्यवाद सर।
हजुरको भोइसको एकदमै शुभचिन्तक भएँ। Thank you so much.
धन्यवाद सर।
Thank you.
हस्।
नमस्कार सम्पूर्णमा, म प्रतियोगी निर्मला भण्डारी, सुदूरपश्चिम कैलालीबाट। मेरो गीतको बोल रहेको छ फुल र शैले।
निर्मला भण्डारी, नमस्ते।
हजुर दाइ, नमस्कार।
तमी निका छौ?
ठिकै छु म।
ठिक छ। स्वर मिठो लाग्यो मलाई। र सुरुमा उठान, सुरुको शब्द उठाउने बेलामा अलि ढिलो गर्नुभयो, अलि कन्फ्युज हुनुभयो, झुक्किनु भयो जस्तो गर्नुभयो। र गाउने क्रममा चाहिँ त्यस लास्टको सस्टेन छोड्ने बेलामा ले भनेर चाहिँ नछोड्ने भए, अलि लामो ले गरेर चाहिँ अलि लामो तानिदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। तपाईँको स्वर चाहिँ एकदम मिठो छ। तपाईँले अलि गायकीपनमा अलि सुधार गर्नुभयो र यो सस्टेनहरू पनि अलिक ख्याल गर्नुपर्छ हामीले गाउँदाखेरि, र यो ख्याल गर्नुभयो भने एकदमै राम्रो हुनेछ। तपाईँको आवाज एकदम मिठो छ। शुभकामना छ हजुरलाई। Thank you.
Thank you.
अब भने अर्को प्रतिस्पर्धी जोडी मैदानमा दोहोरी भिडन्तको लागि आउँदै हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ योगेश राणा मगर र निर्मला भण्डारी र उहाँहरूको गीतको बोल रहेको छ खेतमा टुनी।
हे लाकी रहेछौ नेपाली पहिरना, मन भो मलाई नजिकै भइरहना। लाकी रहेछौ नेपाली पहिरना, मन भो मलाई नजिकै भइरहना। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
दोहोरी गाउन राजधानी पसेको, तिमी पनि छौ दिलमै बसेको। दोहोरी गाउन राजधानी पसेको, तिमी पनि छौ दिलमै बसेको। खेतमा चुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे गयो गीत मायाको भाकामा, जादु रहेछ नसालु आँखामा। गाइयो गीत मायाको भाकामा, जादु रहेछ नसालु आँखामा। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
नजरैले कोर्या छ चित्र, आइजाउ बस राज गर दिलभित्र। नजरैले कोर्या छ चित्र, आइजाउ बस राज गर दिलभित्र। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे तिम्रै निम्ति देउराली भाक्या छु, यो मनको मुटुमा राख्या छु। तिम्रै निम्ति देउराली भाक्या छु, यो मनको मनभित्र राख्या छु। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
थाली हाल्यौ मायामा पराना, मनमा राख्यौ खाली शिर भराना। थाली हाल्यौ मायामा पराना, मनमा राख्यौ खाली शिर भराना। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल
बजाई लिएर जान्छु डोलीमा चढाई, लिन आउँछु नौमाथि बजाई, लिएर जान्छु नौमाथि बजाई। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
है आइहालेछौ मुटुमा पसेर, जाने भयो डोलीमै बसेर। आइहालेछौ मुटुमा बसेर, जाने भयो डोलीमा बसेर।
खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो,
खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
मेरो हजुरहरूलाई नमस्कार छ योगेशजी, त्यसै गरेर निर्मलाजी, हजुरहरूलाई धेरै धेरै शुभकामना पनि छ। राम्रो गाउनुभएको छ समग्रमा। अब दुवैजनाको 3 नम्बर र 4 नम्बरमा अलिअलि जुन अन्तानो प्रयास हो, यो अन्तानो प्रयास चाहिँ अलिकति मिलेको छैन। दुवैको उस्तै उस्तै छ, ठिक छ। र हजुरहरू दुवैजनालाई एकदम उज्जवल भविष्यको कामना छ, शुभकामना छ।
Thank you.
धन्यवाद।
Lokdohori Star Season 1।